सामाजिक सञ्जाल प्रयोग गर्दै जाँदा यो एउटा भिडियो आयो। यो मान्छे कहाँबाट परिचालित हो र यो मान्छेलाई छिटोभन्दा छिटो पक्रेर कारबाही गर सरकार। सबभन्दा पहिला यो भिडियो हेर्नुहोस्, यो नालायकले बोलेको।
अब तिम्रा मठ मन्दिर अब हामी आगो लगाइदिनेछौँ, मैले यहीँबाट घोषणा गर्दै।
तेरो हिम्मत छ मठ मन्दिर भत्काउनलाई? तैँले आदेश दिएर कुन चाहिँ तेरो आदेश मान्ने मान्छे भन्ठानेछस्, तैँले भर्ती गरेर राखेको छस् हँ तेरो आदेश मान्नलाई मठ मन्दिर भत्काउन? मिलेर बसिराखेका समुदायहरूमा जातीय हिंसा गराएर त ठुलो कुरा गर्न आउने? ल हिम्मत छ भने भत्काएर एउटा इँटा मात्र झारेर हेर, ती तँलाई के गर्छन् नेपाली जनताले? के बोले त्यो भाइरल हुन आएको के कोहीबाट परिचालित भएर पैसा खाएर बोल्न आएको? यस्ता यस्ता अभिव्यक्ति दिनलाई सरकार छिटोभन्दा छिटो कारबाही गरेर यो मान्छेलाई जेल हाल, 20 वर्ष हाल। किनभने यसले देशमा हिंसा भड्काउने अभिव्यक्ति दिइरहेछ। मठ मन्दिर भत्काउँछौँ मैले आदेश दिएँ। तँ को हो आदेश दिने? तँ यो देशको प्रधानमन्त्री कि राष्ट्रपति? तँ यो देशको? तैँले आदेश दिएर सबैजना मान्ने र तैँले दलित, हामी दलित पिछडिएका भने दलितको नाउँमा त उ गर्ने? दलितहरू हामीले 4 जात 36 वर्णको फुलबारी भनेर मिलेर बसेको समुदाय हो। कुनै पनि दलित भनेर हामीले तोकेको छैनौँ अहिलेसम्म र दलित भनेर हामी हेला पनि गर्दैनौँ। मान्छे हो, दुई जात हो, एउटा महिला एउटा पुरुष। तँ आएर हामी दलितलाई यस्तो भयो उस्तो भयो भनेर त ठुलो कुरा गर्ने र यिनीहरूको मठ मन्दिर भत्काउँछु। मठ मन्दिर तेरो बाउले बनाइदिया हो भत्काउनलाई? तेरो घर हो मठ मन्दिर भने? हाम्रो देशको छाती हो, छाती। हाम्रो देशलाई चिनाउने यो मठ मन्दिर हो, नेपाल भनेर चिनाउने। धार्मिक दृष्टिकोणलेदेखि लिएर पौराणिकदेखि लिएर हरेक चिज मठ मन्दिरमा हामी आस्था गर्ने मान्छे हो हामी नेपाली। 4 जात 36 वर्णको फुलबारी हो यो नेपाल भनेको। भाइरल हुन आएको बे पनि यो मान्छेलाई समाउनु पर्यो। यस्ता यस्ता अभिव्यक्ति दिने मान्छेलाई लगेर जेल हालिदिउँ, 20 वर्ष हालिदिउँ। भोलिदेखि बोल्न पनि 20 चोटि सोचेर बोल्छन् मान्छेहरूले। जे मन लाग्यो त्यही गर्ने। ल बाफ रे बाफ, हामी मिलेर बसेको समुदायमा हिंसा भड्काएर पक्कै पनि यो कुनै नेताको झोली हुनुपर्छ। त्यही भएर यसले दङ्गा मचाएर आफ्नो हाबी हुनलाई, आफ्नो पार्टीलाई हाबी गराउनलाई यो खेल खेलेको हुनुपर्छ। र अर्को कुरा, आफूले आफूलाई दलित भनेर चिनाउँदैछ यो मान्छेले। दलित मान्छे होइन, तिमीलाई काटे पनि रगत आउँछ र हामीलाई काटे पनि रगत आउँछ। हामीले कुनै पनि भेदभाव गरेका छैन। हाम्रो दुई जात हो, एउटा महिला एउटा पुरुष। र यस्तो र उस्तो भनेर उकासेर, नेपाली जनतालाई उकासेर द्वन्द्वमा लान खोजेको यसको अभिव्यक्तिबाट पनि प्रष्ट हुन्छ। र यस्तो व्यक्तिलाई सरकार छिटोभन्दा छिटो कारबाही गर। हाम्रो मठ मन्दिर भनेको हाम्रो शिर हो, यसमा कसैले दाग लाउन खोज्छ र यस विरुद्ध कसैले आवाज उठाउँछ भने यस्ता आवाजलाई खत्तम बनाइदिनुपर्छ र यस्ता व्यक्तिलाई लगेर जेल हाल्नुपर्छ। यो यस्ता आवाज बोल्ने मान्छेलाई छोड्नु हुँदैन, यस्ता व्यक्तिलाई लगेर जेल हाल सरकार। यस्ता यस्ताले गर्दा अराजक फैलिन्छ र देशमा हिंसा बढिन्छ, जातीय हिंसा हुन्छ। हामी मिलेर बसेको आज मुस्लिमको बकरा ईद छ, हामी नेपाली जनताले छुट्टी मनाएर बसिरहेछौँ, रमाइरहेछौँ, खुसी भइरहेछौँ। भोलि अर्को जातको कुनै ऊ होला, जात जात छुट्याउने। यो हामी नेपाली हो, हामी 4 जात 36 वर्णको फुलबारी। जात भने त मान्छेले बनाएका यो कामको आधारमा छुट्याइएको कुरा हो। जातको जातिवाद लिएर आएर नि हिंसा बढाउने कोसिस नगर र मठ मन्दिर भत्काउन आदेश दिने, तिमी को आदेश दिने? यस्ता अराजक व्यक्तिलाई कडाभन्दा कडा सजाय दिनुपर्छ सरकार, कडाभन्दा कडा सजाय दिएर यस्ता व्यक्तिलाई जेल कोच। यो मेरो आग्रह, किनभने हामी नेपाली एकजुट भएर बसेको र हाम्रो पौराणिक सम्पदाहरू, हाम्रो मठ मन्दिरमा कसैले आँच पुर्याउनु खोज्छ भने हामी नेपाली जनता एकजुट भएर यस्ता व्यक्तिलाई लखेट्नुपर्छ। र कहाँ यसले भाषण गर्दैछ, त्यो भाषण गर्ने ठाउँमा किन यसलाई बोल्न दियो? यस्ता शब्द बोल्दा माइक किन थुतेन? यसको जवाफदेही पनि हुनुपर्छ।